Suppose a life insurance company has 50,000 policy holders. हेर्नुहोस् त, पोलिसी होल्डर भनेको हाम्रो लाइफ इन्सुरेन्स कम्पनीमा कतिजनाले हाम्रो इन्सुरेन्सको पोलिसी किनेको छ? कतिजनाले? 50,000 जनाले। क्वेसन बुझ्नु पर्यो। त्यसपछि बिगिनिङ अफ एज 50 अथवा एज चाहिएन हामीलाई, बिगिनिङ अफ एज 50 भनेको छ। Out of these policy holders, age 50को beginning भएकाले 50,000वटा पोलिसी किनेको छ भनेको छ। यस्तो जति पनि हुन पायो नि। अनि these policy holders 400 are expected to die. अब ती पोलिसी होल्डर मध्ये कति हजार? 50,000 पोलिसी होल्डर मध्ये 400 जना एक्सपायर हुन्छन् भन्ने अनुमान गरेको छ, एक्सपेक्ट गरेको छ है। At the end of age 50, age 50मा the life insurance policy amount for each policy holder is rupees 75,000. एउटा पोलिसी होल्डरले कति हाम्रो प्रिमियम पे गर्दो रहेछ प्रत्येक वर्ष? 75,000। The cost of fund to the insurance company is 9%. Clear? Cost of fund भनेको के? अब मैले तपाईँहरूलाई यस्तो खाले क्वेसनमा गिभन यसरी निकाल्ने है, धेरै गिभनमा कन्फ्युज भएको माने मैले। केएलएमएन, केएलएमएन, के भनेको कस्ट। पहिला यहाँ म बुझाउँछु। के भनेको के अरे? कस्ट अफ इक्विटी कति भयो? यो के भनेको कति भयो? 9%। यो बुझ्नुभयो, क्लियरली बुझ्यो नि? के भनेको कस्ट अफ इक्विटी 9%। अब यो भनेको यो पोलिसी होल्डर हो कि नै? यो 50,000 के हो? पोलिसी होल्डर हो। नम्बर अफ पोलिसी होल्डर, यो number of policy holder N भयो। Number of policy holder N कति छ? 50,000 छ पोलिसी होल्डर। त्यसपछि एम भनेको के होला? अब त्यसपछि लाइफ रोक्नुहोस् है, यहाँ खोज्दै जाउँ। Suppose a life insurance company has 50,000 policy holder at the beginning of age 50, the policy holders four are expected to die. अनि अर्को के सोधेको छ?
Life insurance policy.
हो, life insurance policy amount L भनेको कति हो? एल भनेको 70, कति अरे? 75,000 हो भने एम भनेको डाई हो। जहिले पनि कतिजना एक्सपायर हुन्छ भनेको छ, यो एम हो। यसरी गिभन निकाल्न जान्न पर्यो कि। हेर्नुहोस् है, फेरि मैले भने एन भनेको पोलिसी होल्डर, एनएम, एनएम, यो एन मध्ये 50,000 मध्ये कतिजना डाई हुन्छ भन्ने अनुमान गरेको छ, त्यो एम भयो है, एम। त्यसपछि यो 50हरू हेर्नु परेन। The insurance policy amount for each policy होल्डरले कति तिर्दो रहेछ? 75,000 amount of policy holder policy. अनि त्यसपछि कस्ट अफ कति छ त? 9%। अब गिभन लेखौँ है त। Number of policy holder होइन र, गिभन लेखौँ त। नम्बर अफ, किन लेखेन? Number of policy holders N कति हो? 50,000। यो व्यक्ति हो कि, यो व्यक्ति हो है, कतिजनाले पोलिसी किनेको छन् पोलिसी होल्डर। त्यसपछि हेर्नुहोस् त, 400 भनेको के अरे? यही मिलाएर लेखिदियो भने चाहिँ out of this policy holder expected to die, number of policy holder expected to die, policy holder die कति लेख्छ यसलाई? डाई दिएछु मैले, एम भन्छ यसलाई, एम कतिजना? 400 जना। यो पनि व्यक्ति नै हुन्। 50,000 पोलिसी होल्डर मध्ये 400 जना मर्छन् भन्ने सम्भावना छ। त्यसपछि हेर्दै जानुहोस् त, लाइफ इन्सुरेन्स पोलिसी, एल भनेको लाइफ एमाउन्ट अफ पोलिसी अथवा जे लेखे पनि भयो है, कसरी लेख्ने? Life insurance policy, life insurance policy amount जे लेख्दा पनि हुन्छ है गिभनमा। यसलाई के भन्दो रहेछ अरे?
एल, एल भनेको लाइफ इन्सुरेन्स होइन र? रुपिस कति? एकजनाले कति प्रिमियम बुझाउँदो रहेछ? 75,000 प्रिमियम बुझाउँछ। अनि पढ्नुहोस् त्यसपछि the cost of fund to the insurance company is 9%। Cost of fund कति रहेछ? यसलाई के भन्छ? के कति रहेछ? ए केएलएमएन, केएलएमएन। यसरी गिभन चाहिँ निकाल्न जान्न पर्यो, क्वेसन प्र्याक्टिस भएपछि निकाल्न सकिन्छ है। अब सुन्नुहोस् त, यसले के भन्यो?
Expected amount claim.
What is expected amount claim भन्यो के? कति हुने भयो एक्सपेक्टेड एमाउन्ट क्लेम? एमा एक्सपेक्टेड एमाउन्ट, एक्सपेक्टेड घोक्ने नै होइन फर्मुला, म बुझाउँछु। एमाउन्ट यो घोक्छ कि स्टुडेन्टले? अब सुन्नुहोस् है, एक्सपेक्टेड एमाउन्ट क्लेम भनेको के अरे? इन्सुरेन्स जसले गरेको छ नि त्यो व्यक्तिहरूले एक्सपायर भयो भने पो क्लेम गर्ने हो र, एक्सपायर भएन भने क्लेम गर्छ र? गर्दैन। भनेको कतिजना छन् अरे? 400जना। 400जना एक्सपायर भयो भने इन्टु कति गर्नु पऱ्यो? ल 400 इन्टु 75,000 गर्नुहोस् त, यही आयो होइन र? भनेको के लेख्नु पऱ्यो हामीले formula? Number of policy holder into M, M into के लेखिदिएँ मैले? ल सर्टकटमा एम इन्टु एल। तपाईँले जे लेख्नुहोस् न, फर्मुला लेखे पनि लेख्नुहोस्। भनेको 400 इन्टु 75,000 गर्दा एम कति हो? 400 इन्टु 75,000 गर्दा कति आयो? 3 लेखेर 1 2 3, अझ एउटा जिरो। ल यो भयो है, यता देखिएको छैन। ल एकदम ध्यान दिने है, कति सजिलो छ। What is the expected amount of claim? Die, जो डाई हुन्छ उसले क्लेम गर्ने हो, त्यही भएर त्यो इन्टु एमाउन्टले मल्टिप्लाई गर्नु पऱ्यो। क्लियर? अब present value of expected claim के? आजको value, present value of expected claim, यसलाई आज ल्याउने के, त्यो एमाउन्टलाई आज कन्भर्ट गर्ने भनेको यही expected amount of claim upon amount of claim upon 1 plus K। ल एक्सपेक्टेड एमाउन्ट अफ क्लेम कति हो? 3 crore upon 1 plus के भनेको कति छ हेर्नुहोस् त, 0.09। ल 1.09ले डिभाइड गर्नुहोस् कति आउँछ? आज प्रेजेन्ट भ्यालु आज कन्भर्ट गरेको
2,75,22,935।
2,75,22,935। ल हेर्नुहोस्, फर्मुला घोक्ने होइन, क्लेम गरेको डेथले एमाउन्टलाई मल्टिप्लाई गर्नुहोस्, त्यही आएको एन्सरलाई 1 प्लस केले के गरिदिनुहोस्, डिभाइड गरिदिनुहोस्। 35 36 ठिक छ है। 35लाई 36 बनाए पनि भयो है। यहाँ पोइन्ट बढी आएको छ भने यसलाई 5भन्दा बढी आयो भने राउन्डेड गरिदिउँ न त, भइहाल्यो। ठिक छ, 35 36 जे लेख्नुहोस्। नेक्स्ट, अब यसो दिमाग लाउनुहोस् त के भन्यो? इच भनेपछि के गर्नु पऱ्यो? नम्बर अफले यनले डिभाइड गरिदिनु पऱ्यो आएको एन्सरलाई। ल डिभाइड गर्नु त यो एन्सर मिल्छ कि नै? जुन त्यहाँ आएको एन्सर छ नि प्रेजेन्ट भ्यालु, त्यसलाई केले डिभाइड गरिदिनु पऱ्यो? अब यस्तो भन्यो त इच भनेको के हो त? What is the net amount of premium to each policy holder होइन र? नेट एमाउन्ट अफ के निकाल्नु पऱ्यो? नेट एमाउन्ट अफ के? Net amount of premium to each policy holder.
एउटा पोलिसी होल्डरसँग कति लिन पर्यो भनेको के आउने भयो? Present value of expected claim upon number of policy holders, number of policy holders. Present value of कति आयो? 2,75,22,936 अपन 50,000 कति आउने भयो?
550.46.
46। अब डीमा यति भ्याउनुहोस्, यही फर्मुलामा पछाडि खर्च जोडिदिने हो। नेट एमाउन्ट यो, अब ग्रस एमाउन्ट त्यही फर्मुला हो। पछाडि के गरिदिन्छौँ? यो एक्सपेन्स इन्सुरेन्स कम्पनीको खर्च जोडिदिन्छौँ र डिभाइड गर्छौँ। लेख्नु लेख्नु सीको भ्याउ पहिला। ल डीमा के भन्ने हेर्नुहोस् त, if insurance company insure कति? 5 lakhs in service cost. अब इन्सुरेन्स कम्पनीको खर्च लाग्ने भयो नि त service cost. For this policy holders what is the gross amount of premium? माथि net amount of premium, net amount of प्रिमियममा यो प्रेजेन्ट भ्यालुलाई मात्र डिभाइड गरेँ। ग्रस एमाउन्ट अफ प्रिमियममा अब आफ्नो खर्च पनि के गर्न पर्यो? जोड्न पर्यो। यो फर्मुला के हुने भयो? ग्रस एमाउन्ट अफ प्रिमियम के हुने भयो? Present value of expected claim upon present value of हजुर
Plus service cost.
Net amount.
Present value of expected claim plus
present value of expected claim plus service cost upon
service cost. Number of
number of policy holders. ल प्रेजेन्ट भ्यालु कति आयो?
2,75,22,000.
Service cost
5 lakhs
upon
50,000.
कति आउने भयो हेर्नुहोस् त।
560.46.
ल यसरी हामीले यो क्वेसन सल्भ गर्न